आजको राशिफल मेषदेखि मीनसम्मका राशिहरूलाई के कस्तो शुभ अशुभ फलहरू प्राप्त हुनेछ सम्पूर्ण कुराको जानकारी लिएर म उपस्थित भएको छु। आउनुहोस्, सर्वप्रथम पञ्चाङ्गबाट आजको राशिफल शुभारम्भ गरौँ। आज मिति 2082 साल माघ महिनाको 16 गते रहेको छ भने तदनुसार 2026 को जनवरी 30 तारिक रहेको छ। त्यसैगरी सिद्धार्थी नाम गरेको संवत्सर रहेको छ भने श्री सूर्यनारायण भगवान उत्तरायण रहनु भएको छ। ऋतुहरूमा शिशिर ऋतु रहेको छ। आज शुक्रबार। ओम सुम शुक्राय नमः यो मन्त्रको जाप गरेर आजको दिनको शुभारम्भ गर्नु अत्यन्त लाभदायी हुनेछ। त्यसैगरी माघ शुक्ल पक्षको द्वादशी तिथि रहेको छ 9:40 सम्म, त्यसपछि त्रयोदशी तिथिको शुभारम्भ हुनेछ। नक्षत्रमा आर्द्रा नक्षत्र, योगमा वैधृति योग रहेको छ भने करणमा बालवकरण र त्यसपछि 9:40 सम्म, त्यसपछि कौलवकरणको शुभारम्भ हुनेछ भने आज चन्द्रमा मिथुन राशिमा रहनु भएको छ। योगमा पद्मयोग रहेको छ भने सूर्योदय बिहान 6:54 हुनेछ भने सूर्यास्त साँझ 17:41 हुनेछ। आजको दिनमा 10 घण्टा 47 मिनटको रहनेछ। त्यसैगरी दिन विशेषमा प्रदोष व्रत, भीष्म द्वादशी र बटु माघ यात्रा र सन्याडुली चागो नारायण मेला शहीद दिवस समेत आज रहेको छ। र यसरी हेर्दा आजको दिन अत्यन्त विशेष दिनको रूपमा यहाँहरू सबैले लिन सक्नुहुने कुरा जानकारी गराउँदै र विशेष अब आजको प्रस्तुतितर्फ हामी अगाडि बढौँ। सर्वप्रथम मेष राशिबाट शुभारम्भ गरौँ। आज चन्द्रमा तेस्रो भावमा रहेकाले साहस, आत्मविश्वास र निर्णय क्षमतामा वृद्धि हुनेछ। त्यसैगरी रोजगारीमा नयाँ कामको सुरुवात र जिम्मेवारी वा छोटो यात्राको सम्भावना देखाएको छ भने व्यवसाय, मार्केटिङ, प्रचार प्रसार र भेटघाटबाट तपाईलाई लाभ मिल्नेछ। त्यसैगरी स्वास्थ्यमा सामान्य थकान बाहेक ठूला समस्याहरू देखिँदैन र सेयर बजारमा समाचार र सूचनाका आधारमा लाभ लिन सकिने दिनको रूपमा आउने दिनहरू हुनेछन् भन्ने सम्मका कुराहरू संकेत देखाएको छ। प्रेम जीवनमा संवाद सुधारिनेछ। वैवाहिक जीवनमा समझदारी बढ्नेछ। राजनीतिक क्षेत्रमा भाषण, विचार प्रस्तुति र सञ्चार माध्यमबाट प्रभाव जमाउन सकिने दिनको रूपमा आजको दिन रहेको छ। शुभ अङ्क 9, शुभ रङमा रातो रङ र शुभ दिशा पूर्व दिशा रहेको छ भने आजको दिन तपाईले ओम हम हनुमते नमः यो मन्त्रको जाप, यो मन्त्रको उच्चारण गरेर दिनको शुभारम्भ गर्नुभयो भने अत्यन्त लाभ हुने संकेत देखाएको छ। भन्दै आउनुहोस्, वृष राशितर्फ प्रवेश गरौँ। आज चन्द्रमा दोस्रो भावमा रहेकाले धन, वाणी र पारिवारिक पक्ष अत्यन्त सबल रहनेछ। रोजगारीमा आय वृद्धि वा प्रशंसा मिल्नेछ। व्यवसायमा नगद कारोबार वा पुरानो अड्किएको पैसा समेत उठ्ने दिनको रूपमा लिन सक्नुहुनेछ। स्वास्थ्यमा घाँटी वा मुखसँग सम्बन्धित समस्याहरू देखिन सक्छ र विशेष भनौँ आज कुनै देश विदेशसँग सम्बन्धित लगानीहरू गर्दै हुनुहुन्छ भने तपाईँका लागि लाभदायी रहनेछ। प्रेम जीवनमा मिठा कुराकानीले सम्बन्ध सुदृढ हुनेछ। वैवाहिक जीवन सुखद रहनेछ। राजनीतिक क्षेत्रमा वाणी र कूटनीतिले फाइदा दिलाउनेछ। शुभ अङ्क 6, शुभ रङमा सेतो र शुभ दिशा दक्षिण दिशा रहेको छ भने आजको दिन तपाईँले ओम श्री लक्ष्मी नमः यो मन्त्रको उच्चारण गरेर दिनको शुभारम्भ गर्नुभयो भने अत्यन्त लाभ तपाईँलाई प्राप्त हुनेछ भन्ने कुराको जानकारी दिँदै आउनुहोस्। अब मिथुन राशितर्फ प्रवेश गरौँ। आज चन्द्रमा आफ्नै राशिमा रहेकाले व्यक्तित्व, आकर्षण, निर्णय क्षमता उच्च रहनेछ। रोजगारीमा आफूलाई प्रमाणित गर्ने अवसर मिल्नेछ। व्यवसायमा नयाँ योजना, सम्झौता, त्यसैगरी भनौँ अत्यन्त संवादका माध्यमबाट लाभ तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। स्वास्थ्य राम्रो रहनेछ तर मानसिक चञ्चलता बढ्न सक्छ। सेयर बजारमा अलि सक्रियता देखाउनु पर्ने आगामी दिनहरू रहेका छन्। त्यसैगरी प्रेम जीवनमा आकर्षण र रोमाञ्च बढ्नेछ। वैवाहिक जीवनमा नयाँ ऊर्जाको महसुस हुनेछ भने राजनीतिक क्षेत्रमा विचार र रणनीति प्रभावकारी बन्ने समय समेत रहेको छ। शुभ अङ्क 5, शुभ रङमा हरियो र शुभ दिशा उत्तर दिशा रहेको छ। विशेष गरी तपाईँले ओम बुम बुधाय नमः यो मन्त्रको जाप गरेर दिनको शुभारम्भ गर्नु अत्यन्त लाभदायी मानिनेछ। त्यसैगरी आउनुहोस्, कर्कट राशितर्फ प्रवेश गरौँ। आज चन्द्रमा द्वादश भावमा रहेकाले खर्च र मानसिक चिन्तामा वृद्धि हुन सक्छ। रोजगारीमा प्रत्यक्ष लाभ कम देखिए पनि भविष्यको योजना सफल हुने समय रहेको छ। व्यवसायमा अनावश्यक खर्च नियन्त्रण गर्नु आवश्यक रहेको छ। स्वास्थ्यमा अनिद्रा, मानसिक थकान देखिन सक्छ भने सेयर बजारदेखि लिएर गरिनुभएका अन्तर्राष्ट्रिय लगानीहरूमा समेत आजको दिन जोखिमयुक्त रहेको देखाएको छ। प्रेम जीवनमा भावनात्मक दूरी देखिन सक्छ। राजनीतिक क्षेत्र गोप्य छलफल वा पर्दा पछाडिको भूमिकामा तपाईको सक्रियता बढ्नेछ। वैदेशिक काम वा सम्पर्कबाट सानो लाभको सम्भावना रहेको छ भने शुभ अङ्क 2, शुभ रङमा सेतो र शुभ दिशा उत्तर पश्चिम दिशा शुभ रहेको संकेत देखाएको छ। विशेष गरी कर्कट राशि हुनेहरूले आजको दिन ओम कुबेराय नमः यो मन्त्रको उच्चारण गरेर दिनको प्रारम्भ गर्नु अत्यन्त लाभदायी हुनेछ भन्दै आउनुहोस्। अब सिंह राशितर्फ प्रवेश गरौँ। आज चन्द्रमा एकादश भावमा रहनु भएको छ। सम्मान, त्यसैगरी सामाजिक भनौँ एउटा विस्तार अथवा सामाजिक सद्भावको वातावरण सिर्जना गर्नका लागि अत्यन्त उपयुक्त दिन रहेको छ। रोजगारीमा अतिरिक्त आम्दानी र प्रशंसा प्राप्त गर्ने समयको रूपमा आजको दिनलाई लिन सक्नुहुनेछ। व्यवसायमा नेटवर्क र चिनजानबाट तपाईलाई अत्यन्त राम्रो फाइदा मिल्नेछ। स्वास्थ्य राम्रो रहनेछ। त्यसैगरी तपाईले गर्नुभएका लगानीहरूबाट लाभदायक फाइदा लिन सक्नुहुनेछ। प्रेम जीवनमा मित्रवत सम्बन्ध रहनेछ। वैवाहिक जीवनमा सहयोग र समझदारी बढ्नेछ। राजनीतिक क्षेत्रमा जनसमर्थन र सङ्गठनात्मक शक्ति अत्यन्त बलियो भएर अगाडि बढ्ने देखाएको छ। शुभ अङ्क 1, शुभ रङमा सुनौलो र शुभ दिशा पूर्व दिशा रहेको छ भने तपाईले विशेष गरी आजको दिन ओम घृणी सूर्याय नमः यो मन्त्रको जाप गरेर दिनको शुभारम्भ गर्नु अत्यन्त लाभदायी हुनेछ भन्दै आउनुहोस्। अब कन्या राशितर्फ प्रवेश गरौँ। आज चन्द्रमा दशम भावमा रहेकाले कर्मक्षेत्र अत्यन्त सक्रिय रहनेछ। रोजगारीमा जिम्मेवारी बढ्नेछ। व्यवसायमा प्रतिष्ठा, सार्वजनिक छवि मजबुत भएर जानेछ भने स्वास्थ्यमा कामको चाप देखिन सक्छ। त्यसैगरी तपाईले गर्नुभएका लगानीहरू आदि इत्यादिबाट भने तपाईलाई मध्यम शुभ फल प्राप्त हुने समय रहेको छ। प्रेम जीवनमा समयको कमी हुन सक्छ। वैवाहिक जीवनमा व्यवहारिक समझदारीको आवश्यकता रहनेछ। राजनीतिक क्षेत्रमा पद, अधिकार र निर्णयसँग सम्बन्धित चर्चा तपाईले बटुल्न सक्नुहुनेछ। शुभ अङ्क 5, शुभ रङमा हरियो र शुभ दिशा उत्तर दिशा रहेको छ भने आजको दिन तपाईले भगवान विष्णुको आराधना र उपासना गर्दै अगाडि बढाउनु लाभदायी हुनेछ। ओम नमो भगवते वासुदेवाय यो मन्त्रको स्मरण र यो मन्त्रकै जापबाट दिनको शुभारम्भ गर्नुभयो भने अत्यन्त राम्रो तपाईलाई प्रतिफल प्राप्त हुनेछ भन्दै आउनुहोस्। तुला राशितर्फ प्रवेश गरौँ। आज चन्द्रमा नवम भावमा रहेकाले भाग्य बलियो रहनेछ। शिक्षा, तालिम र अध्ययनमा तपाईलाई ठुलो सफलता मिल्नेछ। व्यवसायमा कानुनी, शैक्षिक वा धार्मिक क्षेत्रबाट मनज्ञ लाभ प्राप्त हुनेछ भने स्वास्थ्य राम्रो रहनेछ। त्यसैगरी तपाईले गर्नुभएको व्यवसाय दीर्घकालीन लगानीसँग सम्बन्धित छ भने त्यसबाट मनज्ञ लाभ पछि प्राप्त हुने सम्भावना समेत देखाएको छ। प्रेम जीवनमा विश्वास र सकारात्मकता बढ्नेछ। वैवाहिक जीवनमा धार्मिक वा पारिवारिक यात्रा सम्भव रहेको छ भने राजनीतिक क्षेत्रमा वैचारिक पक्ष सबल बन्ने समय रहेको छ। शुभ अङ्क 6, शुभ रङमा गुलाबी र शुभ दिशा पश्चिम दिशा रहेको छ भने तुला राशि हुनेहरूले आजको दिन ओम सुम शुक्राय नमः यो मन्त्रको जाप गरेर अगाडि बढ्नु अत्यन्त लाभदायी हुनेछ भन्ने कुराको जानकारीका साथसाथै आउनुहोस्। अब वृश्चिक राशितर्फ अगाडि बढौँ। आज चन्द्रमा अष्टम भावमा रहेकाले मानसिक उतार चढाव रहन सक्छ। रोजगारमा अचानक परिवर्तन वा तनावको सम्भावना, व्यवसायमा जोखिमपूर्ण निर्णय टार्नु तपाईका लागि लाभदायी हुनेछ भने स्वास्थ्यमा पेट वा गुप्त रोगप्रति ध्यान दिनु राम्रो हुनेछ। गर्नुभएका लगानीप्रति अत्यन्त सजग र सचेत रहनु लाभदायी हुनेछ। प्रेम जीवनमा शङ्का बढ्न सक्छ। वैवाहिक जीवनमा संयमता अपनाउनु लाभदायी हुनेछ भने राजनैतिक क्षेत्रमा विवादास्पद विषयहरू देखा पर्न सक्छन्। यसप्रति सजग सचेत रहेर अगाडि बढ्नुभयो भने अवश्य पनि तपाईलाई लाभ हुनेछ। शुभ अङ्क 9, शुभ रङमा गाढा रातो र शुभ दिशा दक्षिण दिशा रहेको छ। यात्रा, सवारी साधन आदि चलाउँदै हुनुहुन्छ भने अत्यन्त सतर्क रहेर चलाउनु होला भन्ने कुराको जानकारी साथै ओम महामृत्युञ्जयाय नमः भन्ने यो मन्त्रको जाप गरेर दिनको शुभारम्भ गर्नु तपाईका लागि लाभदायी हुनेछ भन्दै आउनुहोस्। धनु राशितर्फ प्रवेश गरौँ। आज चन्द्रमा सप्तम भावमा रहेकाले साझेदारी वा सम्बन्ध सक्रिय रहनेछन्। रोजगारीमा सहकार्यबाट लाभ मिल्नेछ। व्यवसायमा नयाँ सम्झौता सफल बन्नेछ। स्वास्थ्य राम्रो रहनेछ। त्यसैगरी गर्नुभएको लगानीले चर्चा प्राप्त गर्न सक्नेछ। प्रेम र वैवाहिक जीवनमा सम्बन्ध सुदृढ हुनेछ। राजनीतिक क्षेत्रमा गठबन्धन वा सहमति लाभदायी बन्नेछ भने शुभ अङ्क 3, शुभ रङमा पहेँलो र शुभ दिशा पूर्व दिशा रहेको छ। विशेषतः आजको दिन तपाईँले ओम ओम ब्रीम बृहस्पतये नमः यो मन्त्रको जाप अथवा ओम कुलदेवताभ्यो नमः आफ्नो कुल पितृदेवताको स्मरण गरेर दिनको शुभारम्भ गर्नु अत्यन्त लाभदायी हुनेछ भन्दै आउनुहोस्। अब मकर राशितर्फ प्रवेश गरौँ। आज चन्द्रमा षष्ठम भावमा रहेकाले मेहनत र प्रतिस्पर्धा बढ्नेछ। रोजगारीमा सङ्घर्षपछि सफलता मिल्ने समय रहेको छ भने व्यवसायमा ऋण वा कागजी विषयसँग सम्बन्धित कुराहरूमा सतर्क रहनु तपाईँका लागि लाभदायी हुनेछ। स्वास्थ्यमा थकान देखिन सक्छ। सेयर बजारमा सावधानी अपनाउनु पर्नेछ भने कहीँ कतै पार्टनरसिपमा सेयरहरू लगानी गर्नुभएको छ भने यसमा पनि झैझगडा र झमेलाहरू आउन सक्छन्। यसबाट अत्यन्त सावधान रहेर अगाडि बढ्नु तपाईँका लागि लाभदायी हुनेछ। प्रेम जीवनमा सामान्य मतभेदको सम्भावना रहेको देखिन्छ भने राजनीतिक क्षेत्रमा विपक्षी दबावहरू देखिए पनि विजय भने तपाईँकै सम्भव देखिएको छ। शुभ अङ्क 8, शुभ रङमा निलो र शुभ दिशा दक्षिण दिशा रहनेछ। त्यसैगरी तपाईँले आजको दिन शत्रुलाई नष्ट गर्नका लागि ओम काल भैरवाय नमः भन्ने मन्त्रको जाप गरेर दिनको शुभारम्भ गर्नु अत्यन्त लाभदायी हुनेछ भन्दै आउनुहोस्। कुम्भ राशितर्फ प्रवेश गरौँ। आज चन्द्रमा पञ्चम भावमा रहेकाले बुद्धि, सृजनशीलता, प्रेम पक्ष बलियो रहनेछ। विद्यार्थीहरूका लागि उत्तम दिन हो भने व्यवसायमा नयाँ भनौँ न नयाँ नयाँ सोच विचारबाट सफलता प्राप्त गर्ने दिनको रूपमा लिन सक्नुहुनेछ। स्वास्थ्य राम्रो रहनेछ। त्यसैगरी गर्नुभएको लगानीहरूबाट लाभ प्राप्त हुनेछ। प्रेम र वैवाहिक जीवनमा रोमान्स र खुसी बढ्नेछ। राजनीतिक क्षेत्रमा युवा र शिक्षासँग सम्बन्धित विषयहरू सक्रिय बन्नेछन् भने शुभ अङ्क 4, शुभ रङमा निलो र शुभ दिशा पश्चिम दिशा रहेको छ। विशेष गरी ओम शम शनैश्चराय नमः अथवा ओम श्री सरस्वत्यै नमः भन्ने मन्त्रको उच्चारण गरेर अथवा सरस्वती आमाको स्मरण गरेर दिनको शुभारम्भ गर्नु तपाईका लागि लाभदायी बन्नेछ भन्ने कुराको जानकारी दिँदै आउनुहोस्। मीन राशितर्फ प्रवेश गरौँ। आज चन्द्रमा चतुर्थ भावमा रहेकाले घर परिवार र मानसिक शान्ति प्राथमिकतामा रहनेछन्। रोजगारीमा स्थान परिवर्तनको सोच आउन सक्छ। व्यवसायमा घर जग्गा वा स्थायी सम्पत्तिबाट लाभ हुनेछ। त्यसैगरी गर्नुभएको लगानी दीर्घकालीन क्षेत्रमा अनुकूल देखिनेछ। त्यसैगरी प्रेम जीवनमा पारिवारिक समर्थन मिल्नेछ। राजनीतिक क्षेत्रमा जनसरकारका विषयहरू बलियो भएर अगाडि बढ्नेछन्। शुभ अङ्क 7, शुभ रङ हल्का पहेँलो र शुभ दिशा उत्तर पूर्वी रहेको छ भने आजको दिन तपाईँले ओम कुलदेवताभ्यो नमः, ओम ह्रीं बृहस्पतये नमः यो मन्त्रको जाप गरेर दिनको शुभारम्भ गर्नु अत्यन्त लाभदायी मानिएको छ। त्यसैगरी देश विदेश र कहाँ हुनुहुन्छ हजुरहरू र जहाँबाट सुने तापनि मेषदेखि मीनसम्मका राशिफलहरू आजको मैले वाचन गरेर हजुरहरूलाई श्रवण गराएको छु। राशिफलले जे जस्तो कुराहरू वर्णन गरे तापनि यहाँको दिन अत्यन्त हजुरले सोचे भन्दा अनुकूल अथवा सोचे भन्दा राम्रो भएर दिन बित्योस् होइन। त्यसैगरी यहाँले सोच्नु भए समान प्रगतिहरू बर्सियोस् भन्ने यो विशेष भगवानसँग प्रार्थना र साथै आजको दिन विशेष बनोस् र सबैका लागि स्मरण योग्य बनोस् भन्ने कुराको विशेष शुभकामना र साथै देश विदेश र कहाँबाट सुन्दै हुनुहुन्छ। अब यो राशिफल भनेको एउटा मनसँग सम्बन्धित कुराहरू भए तापनि विशेष दैनिक ग्रह गोचर अनुसारको प्रभाव मनसँग सम्बन्धित प्रभावलाई भने मैले हजुरहरू माझ प्रस्तुत गरेको छु र यी राशिहरूबाट मात्र नभएर आफ्नो जन्मकुण्डलीको माध्यमबाट समेत के कस्तो हुनेछ भन्ने कुरा विशेष रूपमा रहने हुँदा यहाँहरूले विशेष गरी अब डिटेल रूपमा हेर्न चाहनुहुन्छ भने चाहिँ त्यसको लागि हामीलाई सम्पर्क गरेर हजुरहरूले आफ्नो नाम टिपाएर अनलाइनका माध्यमबाट शुल्क तिरेर चिना कुण्डली विश्लेषण गराएर हेराउन पनि सक्नुहुनेछ भन्ने कुराको जानकारी दिँदै आजको यो प्रस्तुति यहाँहरूलाई के कस्तो लागिरहेको छ अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला र कहाँबाट, कुन स्थानबाट, कुन देशबाट सुन्दै हुनुहुन्छ, कुन च्यानल मार्फत सुनिरहनु भएको छ। हाम्रो धेरै च्यानलहरू मार्फत प्रसारण भइरहेको छ यो कार्यक्रम, जस्तो PSTV Nepal YouTube channel, त्यसैगरी सर्वेश्वर ज्योतिष तथा वास्तु परामर्श केन्द्र नामक पेज र टिकटक आइडी जुन एस्ट्रोलोजर पुरुषोत्तम नामक यी सम्पूर्ण सामाजिक सञ्जाल र त्यसैगरी फेसबुक, ट्विटर लगायत सम्पूर्ण सामग्रीहरूबाट हामीलाई फलो गरेर जोडिनुभएका र फलो गर्न लाग्नुभएका सम्पूर्ण जनहरूमा विशेष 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 भनौँ यो बिहानीको सत्रको अत्यन्त धेरै मिठो सम्झना पनि हामी व्यक्त गर्न चाहन्छौँ र त्यसैगरी जहाँबाट जुन सामाजिक सञ्जालबाट सुने तापनि अवश्य पनि यहाँहरू सधैँ जोडिँदै जानुहोला भन्ने यो शुभ भाव प्रकट गर्दै आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तुता बिदा हुन्छु। हस्त नमस्कार, नारायण, राधे राधे।